तपाईँको त्यो टेम्परेचर ह्युमिडिटीहरू मिलाएर राखे।
मिलाएर राखेको हुन्छ। अब जो आफूले थाहा पाइसक्यो आफ्नो प्रोडक्टमा अलिकति डिस्कलरेसन भएर गयो अरे या चिपिङ भएर गयो अरे भनेर भन्दाखेरि अब मलाई यो डिडिएले थाहा पाएन, कसैले पनि थाहा पाएन भनेर बस्ने कुरा त हुँदैन नि त, त्यो त गर्नुपर्छ वास्तवमा। तर अहिले कस्तो छ भन्दाखेरि रिकल भन्दा बित्तिकै एउटा इन्ट्रेस्टिङ कुरा कस्तो छ भनेर भन्दाखेरि ए एनपिएलको, ए सरी, नेपाली कम्पनीहरूमा त होइन ए क्वालिटी नै छैन, प्रोडक्ट रिकल हुँदैन। त्यो रिकल भन्दैमा प्रोडक्टमा क्वालिटी नै नभएर रिकल हुने होइन नि त। यो कन्सेप्टबाट हामी एकदम बाहिर आउन जरुरी छ and I am using this platform. किन भनेर भन्दाखेरि जस्तै भनौँ न, कहिलेकाहीँ कस्तो किसिमले पनि रिकल हुन्छ भन्दाखेरि डेफिनेटली कुनै पनि किसिमको मान्छेले खाने औषधिमा समस्या आउनु हुँदैन, तर कलर डिस्कलरेसनले गर्दा फिजिकल प्यारामिटर कम्प्लाई भएन भनेर रिकल हुन्छ होइन। फिजिकल प्यारामिटर कम्प्लाई भएन भनेर रिकल हुँदाखेरि अब मान्छेले त बुझ्दैन, त्यो पत्रिकामा पढ्ने मान्छेले कि यो के हो यो फिजिकल प्यारामिटर, तर यो औषधि मैले खाइरहेको छु भने त यो खराब हो भन्ने कुरा बुझ्यो होइन। तर त्यसैले यस्तो केसेसमा चाहिँ इनफ्याक्ट डिडिएको आफ्नै गाइडलाइन होइन र त्यस्तै गरेर विभिन्न इन्टरनेसनल गाइडलाइनले पनि के भन्छ भने त्यो रिकलको प्रोसेसको इन्फर्मेसन भन्ने चिज चाहिँ रिकल हेरी हेरिकन गरिन्छ कि कन्ज्युमर लेभलमा गर्ने रिकल क्लास 1 रिकल हुन्छ होइन। त्यस्तै गरेर क्लास 3 को रिकलहरू भनेको डिस्ट्रिब्युटर र होलसेलरसम्म मात्र रिकल गरे पनि पुग्छ, किनभने त्यो हाफ नलेजले गर्दा जुन किसिमको ह्याभक क्रिएट हुन्छ नि बजारमा होइन, तपाईँ त बुझाउनु त सक्नुहुन्न, न तपाईँले त्यो प्लेटफर्म पाउनुहुन्छ what is this physical parameter recall भनेर होइन भनेर भन्दाखेरि त्यो चिज गर्न पनि एकदम जरुरी हुन्छ। But due to the social media होइन या due to the various things अहिले चाहिँ कस्तो छ भने जे पनि आउने होइन अनि जे पनि भनौँ न अब डिडिएले त आफ्नो नियम अनुसारले आफ्नो वेबसाइटमा राखेर केही चिजमा राखेर अब मैले गएर चाहिँ त्यो फेसबुकमा राखिदिएँ त त्यसले त कति मान्छेमा त भनौँ न मेडिसिन रिलेटेड चिजहरूमा त नेगेटिभ पर्सेप्सन जेनेरेट हुन्छ।
त्यो औषधि नै खराब हो, त्यो एउटा कुनै औषधि रिकल हुनुभएको त्यो जुन कम्पनीको हो त्यो कम्पनी खराब छ भन्ने अर्थमा पनि मान्छेले,
तर वास्तवमा त्यो होइन नि त।
त्यसको त सामान्य त्यो कुनै अब भनौँ न कतै लेबलिङमा मात्रै समस्या रहेछ भने त त्यसको औषधिमा समस्या भएन, कतै लेखाइमा मात्रै समस्या पनि हुन सक्ला वा कतै भनेको त्यही त। यो रिकलको बारेमा चाहिँ मान्छेहरूमा तपाईँले भने जस्तो एउटा ह्याभक क्रिएट भएको छ, त्यो चिजमा तपाईँले प्रष्टीकरण दिइहाल्नुभयो। र तपाईँले यो बिचमा जुन क्वालिटीको कुरा गर्नुभयो नि, अब जस्तो के हो भने धेरै हाम्रो यहाँ आउने गेस्टहरूले चाहिँ तपाईँको क्वालिटीलाई चाहिँ अलिकति भनौँ स्ट्रेस दिएको म पाउँछु। तपाईँहरूले फार्मा इन्डस्ट्रीमा काम गरिरहेको मान्छेहरूले यति स्ट्रेस दिने गरी हामीले क्वालिटी स्ट्रेन्थनिङ गऱ्यौँ यो पछिल्लो 1-2 दशकमा, 10-20 वर्षमा नेपाली कम्पनीहरूले, चाहे त्यो मेसिनरीको सन्दर्भमा होस्, चाहे त्यसको चाहिँ प्रडक्टको भनौँ न युजेज र त्यसको इफेक्टिभिटीका सन्दर्भमा होस्, चाहे हेल्थ केयर प्रोफेसनलहरूले गर्ने ट्रस्टको बिल्डअप हुने कुराहरूमा होस्, क्वालिटीको तपाईँले त्यो स्ट्यान्डर्डको इन्हान्समेन्टलाई चाहिँ कसरी, त्यसको ग्राफलाई कसरी हेर्नु भएको छ यो 1-2 दशकमा, 1-2 डिकेडमा?
हेर्नुहोस्, यो ग्राफलाई मैले हेर्ने भन्दा पनि डाटाले देखाइरहेछ भन्छु होइन। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेर भन्दाखेरि यो क्वालिटीको विषयमा हेर्नु, औषधि भनेकै क्वालिटी हो, बिना क्वालिटीको तपाईँले केही समस्या भएर खाइरहनु भएको चिज हो नि त। It's all about your life, so the quality is very important. तर नेपाली औषधिमा क्वालिटी छ छैन भन्ने कुरा त हामी गर्छौँ नै किन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। यो कस्तो छ भनेर भन्दाखेरि मलाई अलिकति भनौँ न कसैले यो कुराको बाँसुरी बजाइरहेछ अनि हामी मन्त्रमुग्ध भएर पछाडि लागिरहेछौँ जस्तो लाग्छ। डेटा हेर्नुहोस् न आजको दिनमा, आज नेपाली औषधिलाई चाहिँ भनौँ न नेपाल मार्केटमा आज 53, आजको तपाईँ यो आइक्युबियाकै डेटा हेर्नुहुन्छ मार्चको सम्मको 2025 को भने 53% नेप्लिज फार्मास्युटिकल कम्पनीले चाहिँ बजार लिइसकेको छ। म आउँदाखेरि मलाई याद छ त्यो बेलामा मैले प्रेजेन्ट गर्दाखेरि it's been 20 years back or something like that, is 30% जति होला, 53% आज नेपाल औषधिले बजार लिइसकेको छ होइन। आज तपाईँ एमएनसी इन्डिया र म त्यसरी डेटा निकाल्छु, नेप्लिज कम्पनीको ग्रोथ रेसियो हेर्नुहुन्छ भने सबसे धेरै growth 14% Nepalese pharmaceutical industry grow भइरहेछ। अब तपाईँ भन्नुहोस्, नेपाली कम्पनीमा क्वालिटी नै नभएको भए प्रेसक्राइबरहरूले म नेपाली नै लेख्छु बरु मेरो बिरामी ठिक नहोस् भनेर लेखेको त होइन होला त्यो, होइन? भनेर भन्दाखेरि म आज आफै होइन नेपाली कम्पनी मेरो आफ्नै कम्पनीको औषधि खान्छु and I am getting treated होइन, मलाई बेस्ट रिजल्ट आइरहेछ, मेरो घरमा खान्छन्, परिवारमा खान्छन्। र इन्ट्रेस्टिङली म एउटा इन्सिडेन्ट सेयर गरौँ।
मलाई अस्ति एकजना साथीले भनौँ न, काइन्ड अफ बिजनेस कलिगले के भन्नुभयो भनेर भन्दाखेरि, he is not related to pharma होइन, तर एउटा सोसियल ग्यादरिङमा के भन्नुभयो भने, म जेनरली नेपालमा खासै भन्ने हो भने नेपाली कम्पनीको औषधि भन्दा पनि बाहिरकै औषधि खान्छु भन्ने जस्तो भयो। अनि मैले सर्टन क्वालिटीमा कुरा गरेँ। अनि ल तपाईँ के औषधि खानुहुन्छ मलाई देखाउनुहोस् न त भनेर भन्दाखेरि, अब भनौँ हामी भनेको एउटा एजुकेटेड मासको मान्छे हौँ सबैजना। अनि उहाँले जुन औषधि देखाउनु भयो नि, त्यो औषधि आफै नै नेपाली कम्पनीको थियो। अब सायद उहाँले म्यानुफ्याक्चरिङ पनि हेर्नु भएन होला, नाम अलिक विदेशी भएको भएर विदेशी नै औषधि खाइरहेको छु जस्तो पनि भयो होला होइन। उहाँ आफू पनि ठिक भइरहनु भएको छ होइन, त्यत्रो बिरामी ठिक भइरहेछ। किनभने अब मैले यो क्वालिटीको कुरै किन आयो भन्ने कुरा चाहिँ मलाई किन पनि लाग्छ भनेर भन्दाखेरि, अब यत्रो वर्षदेखि बिरामी ठिक नभएको भए, नेपाली औषधिको ऊ खाएर चाहिँ मान्छेको बिरामी हुने रेसियो, डायबिटिज कन्ट्रोल भएको छैन कि, कार्डियोभास्कुलर डिजिजेसहरू कन्ट्रोल भएको छैन कि, मैले किनभने क्रोनिक सेगमेन्टलाई अलिक जोड दिएको त्यो लङ रनमा खाने भएको भएर, आज एउटा नेपाली एन्टिबायोटिक खाएर मान्छे ठिक भएको छैन कि, सब चिज भइरहेछ नि त। क्वालिटी भने त त्यही हो नि, होइन र?
मलाई दुईवटा कुराले यो कुरामा प्रश्न उठ्यो कि जस्तो लाग्छ है, म गलत हुन सक्छु, मलाई सच्याउनु होला। जस्तो एउटा कुरा भनेको तपाईँहरूले यो क्वालिटीमा मान्छेले प्रश्न उठाउनुको पछाडिको कारण भनेको सबै कम्पनीहरूले क्वालिटी औषधि निकालिरहेका छन् वा भनौँ न WHO GMP को एउटा आइरन गेट पास गर्दैमा त्यो सबै क्वालिटी तिनीहरूले एस्योर गर्छन् भन्ने किन पनि हुँदो रहेछ भने, एउटा चाहिँ यसको मार्केटिङका पछिल्लो समयका चाहिँ प्र्याक्टिसेसहरू, बोनसहरू, डिल बोनसहरू, तपाईँले औषधि किन्दा धेरै औषधि फ्रीमा दिने, तपाईँले 100वटा किन्नुभयो भने अर्को 200वटा फ्रीमा दिने बट्टा औषधिको भनेको त्यो त्यसरी औषधिको प्रमोसन गर्न मिल्छ भनिसकेपछि 100वटा औषधि किन्दा 200वटा चाहिँ फ्रीमा आउने भन्ने कुरा चाहिँ तपाईँको अब भन्दा सुन्दा अलिकति मान्छेलाई पब्लिकमा के सुन्दा त ओहो यो त धेरै सस्तोमा बन्दो रहेछ क्या हो, यसमा त क्वालिटी छैन क्या हो भन्ने एउटा त्यसबाट चाहिँ मान्छेलाई आशंका निर्माण भयो जस्तो लाग्छ। अनि दोस्रो कुरा चाहिँ कतिपय ठाउँमा जस्तो औषधि कम्पनीहरूले औषधि टेन्डर गर्ने सन्दर्भमा चाहिँ असाध्यै कम मूल्यहरू राखेर पनि औषधिहरू टेन्डर गरिराखेको देखिने, चाहे त्यसको प्रडक्सनको मूल्य पनि नआउने गरी त्यस्तो त्यस्तो चिजहरू त पब्लिक डिस्कोर्सहरूमा आउँछ नि त। अनि त्यो भए भएर चाहिँ यो क्वालिटी छैन कि भनेर भनेका होलान्, वा कतिपयको चाहिँ औषधि खाएर ठिक नभएको पनि एक्सपिरियन्स होला, त्यो कुनै पर्टिकुलर कम्पनीको होइन। अनि यो सबै चिजको जुन प्र्याक्टिसेसहरू हेर्दा त्यसमा अलिअलि आशंका गर्ने आधार त हुन्छ नि, हुँदैन?
यो चाहिँ मैले भनेँ नि अघि, half knowledge is very dangerous भनेर, कहीँ न कहीँ त्यो कुरा त्यसले पनि भएको हो। जस्तै म भन्छु नि भन्नाले अब जति पनि औषधि कम्पनी छन् सबै बेस्टै छन् त म भन्न सक्दिनँ, किनभने I think DDA is the best department or unit भनौँ न, डिडिएले चाहिँ यो कुरालाई चाहिँ अझ बेस्ट जो भन्न सक्छ जस्तो लाग्छ। तर अब कस्तो छ भनेर भन्दाखेरि हामी यो डिल बोनसको पनि धेरै नै कुरा गरिरहेको हुन्छौँ होइन। अब सायद कुनै
डिडिएको डिजीले मलाई के भन्नुभयो भने, उहाँ हाम्रो पडकास्टमा आउनुभएको थियो, म चाहिँ 10 वर्षदेखिबाट यो डिल बोनसको विरुद्ध लडिरहेको छु भनेर। त्यो डिल बोनसका विरुद्ध डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको होइन डाइरेक्टर जेनरल 10 वर्षमा लाएर लड्दा पनि सफल हुन नसक्ने गरी यसको जालो विस्तार भइसक्यो हो। यो पूरक प्रश्न, यो पहिला त्यसको उत्तर दिनुहोस् अनि यसलाई।
ओके। अब हेर्नुहोस्, सबै कम्पनीको आफ्नो आफ्नो मार्केटिङ स्ट्राटेजी हुन्छ होला होइन। अब जुन कम्पनीले बेसी डिल बोनस दिइरहेछ त्यो त म भन्न सक्दिनँ, किनभने अब भनौँ न त्यो चिज उहाँले दिनुभएको छ भनेर भन्नलाई कि त अब त्यो कसरी दिन्छ के हो भनेर भन्नलाई कि त म त्यहाँ कहिले एसोसिएट भए हुनु पऱ्यो, and I don't have that experience, so I am not the right person to the.
भनेको तपाईँहरू दिनुहुन्न।
तर हेर्नुहोस्, डिल बोनस भनेको कस्तो हुन्छ भनेर भन्दाखेरि डिडिएको आफ्नै गाइडलाइनलाई पनि तपाईँ हेर्नुहुन्छ भने ग समूहको औषधिमा सर्टेन डिल बोनसको छुट दिएको हुन्छ। कुरा यहाँ डिल बोनस भन्ने चिज त कतिवटा एफएमसिजी प्रडक्ट्समा पनि हुन्छ, that is not a big deal. तर बिग डिल के भइरहेछ भने तपाईँले 100 200 भन्नुभयो नि, that is definitely a concern होइन, that is definitely a concern. र यसलाई म जालो पनि भन्दिनँ, किनभने कस्तो हुन्छ भनेर भन्दाखेरि अब लाइक डिडिए लागिरहेछ भन्दाखेरि एउटा हेल्दी वेमा एउटा औषधि प्र्याक्टिसलाई स्ट्रिमलाइन गर्नु is definitely a need of today's hour भनेर भनौँ न होइन। त्यो जरुरी छ, त्यो जरुरी छ। डिडिएले यदि यो चिज गर्न सक्छ होइन भनेर भन्यो भने त्यसको सबै आस्पेक्ट हेर्नुपर्छ, and DDA is the deciding body in our case, so यो कुरा चाहिँ म डिडिएतिरै छोड्छु होइन।